ल सडकमा यसरी, ओ my God, त्यति बेला यो नारायण पथको।
त्यो बेलामा चाहिँ मेयर हर्क साम्पाङले श्रमदानबाटै गर्नुपर्छ, किनभने बजेट त्यति छैन। त्यसले श्रमदान गर्ने बेलामा उहाँको चमत्कारी उपस्थित।
ल है साथीहरू, यति बेला हामी यो ग्रिन ट्रीको अगाडि माया धराने कोसेली घरको अगाडिपट्टि छौँ। दर्शकमा पानी अत्यन्तै ठुलो धरानमा परेको छ। ल बाफ्रे, पानी, आमामा पानी हेर्नुहोस् है यहाँ।
पानी हेर्नु होला।
ल पानी खतरा परेको छ, अत्यन्तै ठुलो पानी यति बेला परिरहेको छ। My God, यहाँ त अनि
ओहो, के हो यो?
ओहो। ल नगर प्रमुख मेयर हर्क साम्पाङले सफा गर्दै गर्दै गर्नुभएको
सप्तकोशीको पानी जत्तिकै ल।
ड्रेन चाहिँ यही नै हो। अहिले हामी देख्न सक्छौँ यहाँ
ओहो, ल हेर्नुहोस् त दर्शक महानुभावहरू,
यो ड्रेन पुरै भरिएर ओभरफ्लो भइराखेको छ, सडकमा आइराखेको छ। यो सबै नारायण पथबाट आएको पानी हो। यो ड्रेनबाट त्यति बेला पानी ओभरफ्लो भइराखेको छ। हेर्नुहोस् है दर्शक महानुभाव, ओभरफ्लो भइराखेको छ।
पानी छिटो पानी यहाँ ड्रेनभरि भराउँछ। यहाँनिर कति ठुलो, कति ठुलो ल।
ल साथीहरू, यति बेला
ओहो, ल हेर्नुहोस् पानी, बाप रे बाप।
नारायण पथबाट आएको
हेर्नुहोस् दर्शक महानुभावहरू, भरि भराउँछ यहाँनिर।
पानीको यो चाहिँ नै
ओहो, यति साह्रो पानी छ।
फ्लो हामी देख्न सक्छौँ। अहिले यो पानी चाहिँ यहाँ बिचरा उहाँहरूलाई यहाँ सफाइ गर्न निकै धौधौ हामी देखिरहेका छौँ। पानी आकाशबाट आरी घोप्टिया जस्तै पानी आकाशबाट परिरहेको छ। पानी एकैछिनमा यहाँ यति धेरै पानी हामी यो ड्रेनमा देख्दैछौँ। पानी रहने तर्खरमा अझै पनि छैन, पानी आएको आएकै छ। यो ड्रेन हो, यो ड्रेनमा तपाईँहरूले पानी देख्न सक्नुहुन्छ। यति ठुलो पानी यो भित्रबाट आएको पानी हो, यो ओभरफ्लो भएको पानी। अहिले यहाँ पुरा यो चाहिँ नै सप्तकोशी जस्तो देखिएको छ, यो पुरा जलमग्न छ धनकुटे रोड। ल है साथीहरू, यहाँ आमामामा, ल हेर्नुहोस् त, यो धनकुटे रोडमा ठ्याक्कै नारायण पथको सबैभन्दा ठुलो भेल यति बेला आइपुगेको छ यहाँ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ। बाफरे, ल नारायण पथबाट आएको पानीको भेलको दृश्य यति बेला तपाईँहरूले देखिरहनु भएको छ। यहाँ एउटा पानी ब्रेकर रहेको छ। यो पानी ब्रेकर जहाँ निकै ठुलो हान पानी यति बेला हामी यहाँ देख्दैछौँ। यहाँदेखि पानी यसरी डाइभर्ट भएर चाहिँ नि यसरी पठाइएको छ, तर यो पानी यसरी अहिले भने ड्रेनमा पानी नअटेर सडकमा यसरी पानी बगिरहेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरै जलमग्न छ यो। ल हेर्नुहोस् है, पुरै जलमग्न भएको छ यो सडक। ओ my God, अहिले चाहिँ हामी यहाँ देख्न सक्छौँ यो नारायण पथको चाहिँ ड्रेनबाट आएको पानीको यहाँ बच्चा सायद मलाई लाग्छ यहाँ बच्चा सेकेन्डकै भरमा मार्न सक्ने खालको एउटा हाम पानी हामी देख्दैछौँ यहाँनिर। बाफरे, कस्तो हिट आइराखेको छ ल हेर्नुहोस् त, यति हिट आइराखेको छ पानी यहाँ। र पानी अझै पनि बढ्ने क्रममा हामी देख्न सक्छौँ। ल साथीहरू, यति बेला हामी ठ्याक्कै नारायण पथको नारायण चोकमा छौँ है साथीहरू। यति बेला हामी र साथीहरू यति बेला म नारायण चोकको ठ्याक्कै यो माथिल्लोपट्टिको भागमा हामी छौँ भनेदेखि ओ my God, यस्तो खतरा आएको छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। बाफरे बाफरे बाफरे। ल साथीहरू, यति बेला यो नारायण पथको श्रमदानबाट निर्माण गरिएको जनसहभागिताबाट मेयर साहबको अगुवाईमा श्रमदानबाट निर्माण गरिएको नारायण पथको यो ड्रेनबाट अत्यन्तै ठुलो पानी बगिरहेको हामी यहाँ देख्न सक्छौँ। अहिले ठुलो छ, यो पनि यो सानो भन्न मिल्दैन, यो ठुलै हो। तर यो ड्रेनको 3 भागीमा 4 भागीमा 1 भागी मात्रै छ अहिले चाहिँ पानी, 4 भागीमा 1 भागी मात्रै छ। अझै पनि 3 भागी भन्दा ज्यादा पानी यो ड्रेनमा भरिएको छैन। मलाई लाग्छ यो पनि पानी पक्कै पनि सानो चाहिँ होइन। पहिला भने चाहिँ यो सडकको यो बाहिरीपट्टिको यो जुन गाडी कुद्ने भाग छ यहाँ पुरै यही पानी बग्ने गर्दथ्यो भनेदेखि अहिले चाहिँ जुन पानी ड्रेनबाट बगिरहेको छ, ड्रेनको मार्गबाट चाहिँ नै बगिरहेको छ साथीहरू। अहिले झन् पानी बढ्ने क्रममा छ। ल हेर्नुहोस् है साथीहरू, बाफरे, पानीको यो मात्रा अत्यन्तै ठुलो। ओ my God, के के बगाएर ल्याएको छ त। ल यति काम भएपछि निकै नै नारायणपथवासी, नारायण चोकवासीको लागि सहज भएको छ। अत्यन्तै धेरै जुन दुःख थियो, डर थियो, त्रास थियो, त्यो निकै नै कम भएको छ भन्ने मलाई लाग्छ। किनभने यिनै पानी यो पानी ब्रेकर छ, यो संरचना नहुँदाखेरि पुरै तल सडकबाट दौडिने र सडकको कालो पत्रे छ, कालो पत्रे छिट्टै बिग्रिने, तहस सहस हुने क्रम थियो, अहिले बचेको छ। है पुरा यत्रो पानी आउँदाखेरि पनि अहिले भन्न सक्छौँ कि नारायणपथवासीलाई त्यो ठुलो जोखिमबाट चाहिँ बचेको छ। अहिले यसरी यो बाटोलाई तत्कालको हिसाबले सहज बनाउनको निमित्त नगरले मिसगिटीहरू ल्याएको छ, आवतजावतमा सहजता होस् भन्नको लागि। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, आवतजावतमा समस्या नआओस् भन्नको लागि यो गर्न लागि पनि यति बेला हामी यहाँ अगाडि देख्न सक्छौँ भने ल हेर्नुहोस् है, नारायणपथ अहिले सुक्खा छ, तर यहाँबाट पानी दौडिराखेको छ। सायद मेयर साहबले यही संरचनालाई हामीले श्रमदानबाट नबनाऊ भन्नुभएको भएदेखि अथवा उहाँले नबनाउनु भएको भएदेखि अहिले लाग्छ मलाई यो नारायणपथवासी यही पानी जहीँ सडकमा हुने गर्दथे, कि घरमा पस्ने गर्दथे, कि घरमा यसरी छिर्ने गर्दथ्यो होइन। अहिले यो पानीहरू यसरी घरमा छिरिराखेको पक्कै पनि हुने थियो। अहिले ती समस्याहरू यति बेला यहाँ हुन पाएको छैन। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कुरालाई हामीले सकारात्मक रूपमा चाहिँ लिनुपर्ने आवश्यकता छ। अत्यन्तै ठुलो पानीको फोहोरा त्यहाँनिर बज्रिराखेको हामी देख्न सक्छौँ नारायण चोकमा। ड्रेन नबन्दाखेरि चाहिँ मैले अघि भने जस्तै यो घरमा पुरै पानीहरू छिर्ने गर्दथ्यो। कत्रो आछ पानी
पानी त आज निकै नै ठुलो आइरहेको छ।
है, भनेपछि विगतमा चाहिँ यही पानी सडकमा दौडिने गर्दथ्यो होइन। सडकमा मात्रै होइन, यो घरतिर गेट क्रस गरेर जाने गर्दथ्यो।
सडकमा पनि, बस्तीतिर, घरतिर। हो,
मेयर साहबले नारायणपथवासीको लागि ठुलो राम्रो काम गर्नुभएछ भन्ने कुरालाई
असाध्यै राम्रो काम गर्नुभएको छ। र पहिला चाहिँ यहाँको स्थानीयहरूको भनाइअनुसार चाहिँ जब वर्षा हुन्थ्यो तब चाहिँ यो रोडतिर अनि घर घरतिर पस्थ्यो, हामीलाई धेरै नै समस्या, ठुलो समस्या हुन्थ्यो। तर अहिले चाहिँ जब मेयर हर्क साम्पाङले चाहिँ श्रमदान मार्फत बनाएको यो ड्रेनले गर्दा अहिले पानी जतिसुकै ठुलो पानी वर्षा भए तापनि ड्रेनमा पानी बग्दैछ। र अहिले तपाईँको पानी चाहिँ घरबाट पहिले त आइरहेको छ। तपाईँको पहिला घरभित्र पस्थ्यो भने अहिले घरबाट बाहिर आइरहेको दृश्य मैले थुप्रै ठाउँमा देखाएको छु। न ऊ तल पनि हेर्नुहोस् त, देखाउनुहोस् त, ओ घरबाट पो पानी यता ड्रेनतिर आउँदैछ। पहिला चाहिँ यहाँबाट पस्थ्यो अरे होइन, तर अहिले चाहिँ यता ड्रेनतिर आइरहेको छ घरबाट। भनेपछि यहाँनिर एकदम सुरक्षित छ।
हो, पक्कै पनि हामी सहजै हिसाबमा यहाँ पनि देख्न सक्छौँ, किनभने मजाले घरभित्र छिर्न सक्छ होइन त?
हो, यहाँ पनि घरबाट आउँदैछ बाहिर। पहिला चाहिँ घरभित्र पसेर समस्या गर्थ्यो अरे यहाँको स्थानीयलाई, तर अहिले चाहिँ आनन्द शान्तले एकदम आनन्दले बस्नुभएको छ, केही पनि तनाव छैन।
हजुर हजुर हजुर
किनभने पानी चाहिँ ड्रेनमा बगिरहेको छ, यो नालीमा आएको माथिबाट आएको पानी चाहिँ।
हजुर
त्यो भएर एकदमै यहाँको स्थानीयहरू पनि खुसी छन् होइन। यो एकदमै राम्रो कुरा हो। यसरी नै धराने जनताहरू चाहिँ हरेक समस्याबाट यसरी नै समाधान गर्दै गर्दै हाम्रो मेयर साहबले लगेकोले गर्दाखेरि स्थानीय अहिले आनन्द ढुक्क हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ।
हजुर
जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ मेयर हर्क साम्पाङ चाहिँ उपस्थित भइहाल्छ होइन।
उहाँलाई हामीले भन्नु पनि खासै त्यति पर्दैन, उहाँलाई ठ्याक्क थाहा हुन्छ, यहाँको भौगोलिकको बारेमा राम्रो ज्ञान छ। कहाँनिर वर्षा हुँदाखेरि चाहिँ समस्या आउँछ भन्ने कुरो पूर्व उहाँलाई नलेज छ, ज्ञान छ होइन। त्यसले गर्दा पनि यो ड्रेन जुन ऐतिहासिक ड्रेन विश्वले नै निहालेको हेरेको ड्रेन हो होइन, अहिले चाहिँ एकदमै राम्रोसँगले चाहिँ यहाँको स्थानीयहरू खुसी छन् राम्रो बनेकोले गर्दा।
हो, त्यही त तपाईँको पहिला सुरुमा स्टार्टिङ फेजमा चाहिँ वडा अध्यक्षज्यूसँग विवाद हुँदाखेरि होइन नबन्ला कि भन्ने हामी सबैलाई डर थियो, नारायण पतलाई पनि डर थियो होइन।
हो हो हो
तर मेयर साहबले ती कुराहरूलाई बिर्सिएर होइन बनाउनुपर्छ भनेर जनताको लागि हो नि त उहाँहरू त खास त होइन।
हो हो यस्तो भयो। त्यो बेलामा चाहिँ मेयर हर्क साम्पाङले श्रमदानबाटै गर्नुपर्छ, किनभने बजेट त्यति छैन भन्ने खालको चाहिँ उहाँलाई लागेको होइन त्यो, र श्रमदाताहरू लिएर गर्नु सुरु गर्नुभयो। तर यहाँको वडाध्यक्षले चाहिँ एकदमै नियम विधि नियमहरू र ठेकापट्टाबाटै नै गर्नुपर्छ भन्ने खालको उहाँको सोच होला होइन, र उहाँहरू बिचमा एउटा समन्वय चाहिँ नभएको कि भन्ने खालको पनि कुराहरू उठे होइन। तर जे होस्, जे जस्तो विगतमा पहिलोचोटि भए तापनि दोस्रो यो जुन दोस्रोचोटिको जुन श्रमदान छ त्यहाँनिर चमत्कारी भूमिका चाहिँ वडाध्यक्षले गर्नुभएकोले गर्दा अहिले यहाँको स्थानीयहरू पनि खुसी भए र अन्य मेयर हर्क साम्पाङ लगायत अन्य श्रमदाताहरू पनि वडाध्यक्षप्रति चाहिँ एकदम सकारात्मक हेर्न थालेको कुरा पनि अब धेरैलाई पनि अवगतै छ होइन। म आफू स्वयं पनि श्रमदाता भएको हैसियतले श्रमदान गर्ने बेलामा उहाँको चमत्कारी उपस्थिति र समन्वय देख्दाखेरि मलाई पनि खुसी लाग्यो।
हजुर, जस्तो कतिले के महसुस पनि गर्यो भने होइन, 10 नम्बर वडाका वडाध्यक्षज्यूले जसरी श्रमदानदेखि मेयर साहबले बनाउँछु भन्दै गर्दाखेरि यत्रो वडा यत्रो संरचना त कहाँ श्रमदानदेखि बन्न सक्छ र सक्दैन होला भन्ने उहाँको पक्कै पनि त्यो आकलनले पनि बजेट बनाउनु पर्छ भन्नुभएको होला भन्ने पनि भने।
यस्तो हुन सक्छ, किनभने अब
उहाँले त्यो महसुस अथवा त्यो श्रमदानको शक्ति अथवा सामर्थ्य श्रमदानको कति छ पहुँच भन्ने कुरा त उहाँलाई थाहा थिएन,
किनभने उहाँले श्रमदानलाई सायद मलाई लाग्छ, किनभने अब जनताले निर्वाचित गरेको जनताको समस्यालाई समाधान गर्नको लागि उहाँ आउनुभएको र उहाँले श्रमदान अभियानलाई पक्कै पनि मन त परेको होला, तर श्रमदानमा
यति धेरै काम हुन्छ होला भन्ने कुरा उहाँलाई थाहा थिएन।
यति धेरै काम हुन्छ भन्ने कुरो उहाँमा जस नलेज नभएको होला, अनभिज्ञ हुनुहुन्थ्यो होला, जसले गर्दा पनि उहाँले दाबी गर्नुभएको होला यो ठेक्कापट्टाबाट हुन्छ, श्रमदानबाट हुन सम्भव छैन। किनभने निकै लामो पनि छ नि त यो ड्रेन, हेर्दाखेरि एक टुप्पोबाट हेर्दा अर्को टुप्पो देखिँदैन होइन, देखिँदैन, जसले गर्दा पनि उहाँलाई लागेको होला यो श्रमदानबाट सम्भव छैन, श्रमदानबाट भनेको सानो सानो कामहरू मात्रै हुन्छ भन्ने खालको उहाँको सोच होला, ठम्मै उहाँले बुझ्नुभएको थियो होला। तर अब यहाँ त एकदमै खतरासँगले चाहिँ श्रमदानमा हुन्छ भन्ने कुरो चाहिँ उहाँले पछि बुझ्नुभयो।
उहाँ पनि छक्कै पर्नुभयो होला है, विश्वास गर्नुभयो सायद,
पछि बुझिसकेपछि चाहिँ अहो रहेछ है, श्रमदानमा यति पावर रहेछ, यति शक्ति रहेछ, यति ऐतिहासिक कामहरू धेरै ठुलो कामहरू पनि हुँदो रहेछ भन्ने कुरो उहाँले बुझ्नुभयो। र अहिले एकदमै राम्रो छ।
पछि एक्सेप्ट पनि गर्नुभयो होइन।
अहिले एकदम राम्रो छ। उहाँको कार्यकालमा उहाँले पनि थुप्रै गरेको छु भन्दै हुनुहुन्थ्यो। 9-10वटा पोइन्ट चाहिँ नि एउटा भनौँ न उहाँले पनि पोइन्टमा भन्नु पर्दाखेरि अब केही मात्रै बाँकी छ, मैले सबै गरिसकेको छु भन्दै हुनुहुन्थ्यो। एकदम राम्रो कुरा हो, सुखद कुरा हो होइन। उहाँहरू जस्तो यङ स्टार जनप्रतिनिधिले भनेको धराने जनता जुन आफ्नो वार्डमा अत्यन्तै राम्रो काम गर्नुपर्छ र अगाडि पनि बढ्नुपर्छ, उहाँलाई हामीले शुभकामना दिन सक्छौँ होइन।
हस्, धेरै धेरै धन्यवाद। यति बेला कोका अनलाइनका हाम्रा चाहिँ नि कैलाशजी हुनुहुन्थ्यो, उहाँसँग हामी थोरै कुराकानी हामीले गऱ्यौँ।
Thank you.
अवश्य पनि अहिले यो नारायण पथको ड्रेन नबन्ने हो भनेदेखि यहाँका जनताहरू निकै त्रसित भएर बस्नुपर्ने अथवा निदाउन नसक्ने स्थिति पक्कै पनि हुन्थ्यो होला। यो मेयर हर्क साम्पाङको नेतृत्वमा अगुवाईमा यो श्रमदानबाट करोडौँको संरचना श्रमदानबाट जनसहभागिताबाट नगरको मेटेरियल्स रडहरू थियो भनेदेखि जनश्रमदानको श्रमबाट चाहिँ बनाइएको यो संरचना अहिले पछिल्लो समय यसरी सरर ठुल्ठुलो वर्षातमा पनि आएका भलहरू चाहिँ यहाँदेखि सेटलमेन्ट गरेर चाहिँ यो ट्रेनले चाहिँ यति बेला बगाइराखेको हामी देख्न सक्छौँ।